खै के पाएर खै के गुमाए, खै के सुनाऊ अनि के सुनाउनु बाँकी नै छ र। सुनौँ भने मुटु ठुक ठुक गर्छ, मुखले केही बोल्न मान्दैन। यस्तै छ प्रेम कथा। तपाईँहरूसम्म सुनाउन गइरहेको छु। कसैको जिन्दगीमा मेल खान गएमा माफी भन्न चाहन्छु। यो कथा काल्पनिक थियो। कसैले नपाएको माया, चाहँदा पनि नपाएको त्यो सम्बन्ध, जति चाहँदा पनि आफ्नो बनाउन सकेको, या भुल थियो या गलत, समयले साथ दिएन या मौसमले, मायासँगै बगेका ती छलछल बग्ने छारीहरू कति कल्पना गर्थे, सायद त्यो भावना र कल्पना मात्र सीमित रह्यो। कसैलाई पाउन यति धेरैसम्म दुःख गरे कि सायद यो दुःख त जन्म लिएको बालकले पनि गर्दैन थियो होला भविष्यमा। कल्पनासँगै रमाएका ती क्षणहरू, मनसँगै रमाएका ती खुसीहरू अनि मायासँगै कल्पिएका ती कल्पनाहरू एक एक गरी टुक्रा टुक्रा हुँदा मैले मेरो किन टुक्रा टुक्रा भएन होला, मैले किन जिन्दगीलाई खोलामा नर्कमा बिताइन होला। सायद जिन्दगीको नर्क नै भन्थे नि, वास्तवमा मैले भोगेको जिन्दगी नै नर्क जस्तो लागिरहेको थियो। खै के थाहा उसको मायामा के पुगेन, खै के थाहा उसको मायामा म केमा कमी थियो, खै के थाहा चाहँदा पनि धेरै चाहँदा पनि टुट्ने थियो माया, खै के थाहा त्यो सम्बन्धहरू टुक्रा टुक्रा पारेर मुटु चिया चिया पर्दा पनि हर दिन हर समय हर रात उसैको मात्र याद आइराख्ने। सायद यही नै थियो होला चोखो माया। तिमीलाई त खुसी मिल्यो होला, तिमीले त चाहिएको मान्छे पाएकै छौ, तिमीलाई त यस आराम मिल्यो होला, धन सम्पत्तिवाला पाएका छौ। सायद यो चोखो माया गर्ने मान्छेको मुटु टुक्रा टुक्रा पारेर पाएको ती तिम्रो खुसीहरूले पक्कै पनि तिमीलाई खुसी भन्ने दिने छैन, पक्कै पनि तिमीलाई यस आराम भन्ने दिने छैन। लाग्छ तिमीले भौतिक खुसी त पाएका छौ, मनमा बितेका ती अतीतका ती कल्पनाहरू, सँगै जिउने सँगै मर्ने बाचाहरू भुल्न नसकेर पल पल तर्पी पनि रहेको होला। सुनाऊ कसैलाई मेरा मनका कुराहरू, बताऊ कसैलाई मेरा चाहनाका कुराहरू। तिमीले त थियो सुनिदिने, तिमीले पनि प्राय सम्झेर च्यातिएको चप्पल जस्तै काम नलाग्ने बिच बाटोमा छाडिदियो होइन। सायद ढुङ्गा पनि देउता कहाँ हुन्थ्यो होला बुझ्ने मान्छे नभएको भए। त्यो बुझ्ने मान्छे भएर त ढुङ्गा देउता भएको छ आजसम्म। तिमीले त त्यो ढुङ्गा सम्झी लात हानेर बाटोमा छाडिदियो। सायद कसैले बुझ्दै होला त्यो ढुङ्गा। कल्पना गर्छु कुन देउता, कुन मन्दिर, कुन धर्मको पछि लागेको थियो। सायद धन सम्पत्तिको पछि लागेको भए हाम्रो माया यतिसम्म टुहुरो हुँदैन थियो होला।